हेलो गाइस, नमस्ते सम्पूर्णमा, जय नेपाल, जय मातृभूमि। अब रुटिन अफ नेपाल बन्दले त कन्फर्म गरेको छैन, अब त्यो नभइकन त हतपति मानिँदैन। बालेनको अफिसियल पनि झन्डै झन्डै त्यहीबाट आउने हो। तर सुशीला कार्की चाहिँ अहिलेको लागि अन्तरिम सरकारको नेतृत्व लिनलाई तयार हुनुभएको छ। अब अहिलेको लागि नेपालको फर्स्ट लेडी प्राइम मिनिस्टर। र के भयो भने अब भोलि थाहा हुन्छ शपथ ग्रहण गरेपछि मन्त्रीमण्डल कसरी विस्तार गर्छ। तर सम्भावित चाहिँ के छ भने राजनीतिक दलबाट दुई तिनजना होइन, अनि जेनजी समूहबाट दुई चारजना, अनि विद्वानहरूबाट हुन्छ नि उहाँहरूबाट चाहिँ दुई तिनजना गरेर सम्भावित मन्त्रीमण्डल बनाउने कुरा भएको छ। अब हेरौँ के हुन्छ होइन। अब जे भयो भने यो 3-4 दिन अब यो अलिकति तनावग्रस्त नै थियो। अहिले राति त झन् घरि राजा आउँछ कि भनिदिने होइन, आर्मीहरू पुरा बङ्करवाला गाडी लिएर काठमाडौँ जाने, अब के हुन आँट्यो भन्छ। अब यो क्लियरिफाई चाहिँ के गर्नुपर्छ भने यसरी बुझ्नु पर्यो। अब सुशीला कार्कीलाई पनि त धेरैजनाले विरोध गरेका छन् होइन। जे भए पनि एउटा सरकार हाँक्नु ल अहिलेको लागि काम चलाउ सरकारको हेड अफ स्टेट त चाहियो। त्यही भएर सुशीला कार्कीलाई बनाउँदाखेरि भोलि विरोध हुन्छ कि भनेर, अब गभर्मेन्ट त बन्ने हो नि त, प्राइम मिनिस्टर इलेक्टेड नभए पनि मनोनित अब सेलेक्ट गरेको छ वार्ताबाट होइन। अनि त्यो हुँदा विरोध आउँछ कि भनेर चाहिँ अब अलिकति टाइट गर्नुलाई पनि अब सुरक्षा संयन्त्रहरू अहिले लगभग लगभग निष्क्रिय नै छ। प्रहरी होइन, उसको जिम्मा भए तापनि भागेका छन्, लुकेका छन्, डराएर घरतिर बसेका छन्। अब पुलिसको सङ्गठनै टाइट भइसकेको छैन। अनि आर्मीले चाहिँ अब देशको राजधानी भएको नाताले अलिकति सेक्युरिटीलाई टाइट बनाउनु पर्ने हुन्छ। यसैको लागि चाहिँ आर्मीहरू आएका हुन्। अब बिच बिचमा राजा पनि आउँछ कि भन्दै थियो, राजा आएनन्, अब राजाको ढोका बन्द गरिदिए। अब जो आए पनि राम्रो आओस् भन्ने नै हो, देशले निकास पाउनुपर्छ भन्ने हो। छिट्टै चुनाव होस्, राम्रो राम्रो मान्छेहरू आओस्। अब चाहिँ एउटा अब यो यत्रो रेभोल्युसनलाई त्यत्तिकै खेर जानु हुँदैन भन्ने छ। तर यसमा दुई चारवटा कुराहरू चाहिँ अन्यलै छ, म पनि सोचिरहेको छु क्या। कस्तो भने जेनजी हो, जेनजीले रेभोल्युसन ल्याएको हो, तर जेनजीलाई नै मिनिस्टरहरू बनायो भने चाहिँ अलिकति गाह्रो नै होला। जेनजीको लिडरहरूलाई पनि बनाउँदा पनि अब को कस्तो थाहा नै हुँदैन। अब धेरैजनाको त अब ब्याकग्राउन्ड चेक पनि गरियो, अब सबै एउटा एउटा आस्था बोकेर हिँडेका रहेछन् होइन। कुनै न कुनै राजनीतिक दलसँग कुनै न कुनै समयमा चाहिँ आबद्ध भएकै रहेछन्। अब म पनि भएको हो हुन त होइन। अब पुरै छोडेरै हिँडेको भने ठिकै छ, तर अब अझै पनि तथास्तु लिएर हिँडेका छन् भने चाहिँ भन्नु सकिँदैन। अनि रह्यो कुरा अब सुशीला कार्कीले मन्त्रीमण्डल विस्तार गर्दै गर्दाखेरि जेनजीहरूलाई पनि ल्याएर मन्त्रीमण्डलको हिस्सेदारी बनायो भने यो एउटा ठुलो ह्युज ग्याप छ क्या, जेनेरेसन ग्याप छ। अनि यसले गर्दा चाहिँ भोलिको दिनमा काम गर्न सकिन्छ कि सकिँदैन, अब इलेक्सनसम्म पुग्छन् कि पुग्दैनन् भन्ने कुरा रह्यो क्या। किनभने अहिले यस्तो भइरहेछ, जेनजी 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 भनिरहेछ होइन। जेनजी नै मात्र भएर पनि हुँदैन, हाम्रो शिक्षा नीतिहरू पनि अब अलिकति खस्किएको थियो यो 2-4 दशक चाहिँ, अनि त्यहाँबाट राम्रो प्रडक्टहरू पनि निस्केको छैन होइन। हामी पनि हो त्यो प्रडक्ट। अब जेनजीलाई मात्र भन्दिनँ, जेन एक्स, जेन वाई, मिलेनियलहरू अरू जति पनि छन् हामी सबैजना त्यसैको प्रडक्ट हो, त्यही एजुकेसन सिस्टमको होइन। अनि के हुन्छ त अब उनीहरूले हाँक्नु सक्छन् कि सक्दैनन् मिनिस्ट्री, अनि सुशीला कार्कीसँग कोअर्डिनेट गर्न सक्छ कि सक्दैन। अब बुढा मान्छेहरू भनेको अलिकति झोकिने हुन्छन् होइन। अनि फेरि she is very well qualified पनि हो सुशीला कार्की, अनि अलिकति स्ट्रेट फरवर्ड पनि हुनुहुन्छ, क्विक डिसिजन मेकिङ क्यापेबिलिटी भएको लेडी। हेरौँ के हुन्छ। अनि उहाँको ब्याकग्राउन्ड चेक पनि गरेँ, फेरि सुशीला कार्की चाहिँ अब कङ्ग्रेस स्कुलिङबाट आउनुभएको छ। अब उहाँको नियत कस्तो छ भन्नेमा पनि भोलिको दिनहरूमा थाहा पाइनेछ उहाँको कामबाट। अहिलेसम्म चाहिँ अब मैले पनि एकदमै मन पराएको मान्छे हो हुनु चाहिँ, तर अब बिपीको सिद्धान्त भनौँ, काङ्ग्रेसको सिद्धान्त भनौँ, लास्टमा त्यही नै हुन्छ कि भन्ने डर छ। अब त्यो नहोस्, अब फेयर जस्टिस गरून् होइन। उहाँ अब अलरेडी चिफ जस्टिस पनि भएको नाताले अब फेयर चाहिँ हुन्छ कि जस्तो लाग्दैछ होइन। तर पनि 50-50। म अहिलेको समयमा चाहिँ कसैलाई विश्वास गर्दिनँ। अब मैले विश्वास नगर्दैमा केही नापिने त होइन, तर पनि मेरो एउटा पर्सनल विचार चाहिँ त्यही हो। अब म चाहिँ कसैलाई विश्वास गर्दिनँ अहिलेको टाइममा। हेरौँ अब 5-6 महिना उहाँसँग समय छ, कस्तो काम गर्नुहुन्छ। यदि उहाँले नयाँ युथहरूको लागि त्यो इलेक्सनको लागि राम्रो माहौल बनाइदिनु भयो, राम्रो इन्भाइरोमेन्ट बनाइदिनु भने त बब्बाले हो, देश कहाँ पुग्यो पुग्यो। तर यदि उहाँले सक्नु भएन भने चाहिँ अझै पनि देश तनावग्रस्त अवस्थामा जानु सक्छ है भनेर चाहिँ यो हामी सबैले याद गरिराख्नुपर्छ। अनि यहाँ अब एमालेलाई कहीँ पनि मिसाएको छैन, लगभग लगभग बोइकटै गरिदिएको छ। अनि काङ्ग्रेस छ, माओवादी छ, रासोपा छ, यो अब राप्रपाको पनि नाम चाहिँ सुनिनँ। यो जस्ट दुई तिनवटा पार्टी चाहिँ हुन्छ कि अबको नयाँ सरकारमा आउँदै गर्दा भन्ने छ होइन। अघि पनि भनेको थिएँ, फेरि भन्छु, अब नयाँ गभर्मेन्ट कोलिएसन चाहिँ सायद पहिले जस्तो पार्टी गठबन्धन नभएर चाहिँ हरेक क्षेत्रबाट चाहिँ रिप्रेजेन्टेटिभहरू ल्याएर, जस्तै कि राजनीतिक दलहरूबाट दुई चारजना रिप्रेजेन्टेटिभ होइन, अनि स्टुडेन्ट युनियनबाट दुई चारजना रिप्रेजेन्टेटिभ, अनि जेनजी समूहको लिडरहरू या त जेनजीबाट दुई चारजना रिप्रेजेन्टेटिभ, अनि अहिलेसम्म नेपालमा ख्याति साथसाथै दक्षता भएका व्यक्तिहरू जस्तै कि कुलमान घिसिङ भयो, महावीर पुनहरू भए होइन, अनि अरू अरू पनि हुनुहुन्छ, अब कलेजका प्रोफेसरहरू हुनुहुन्छ होला, अर्थविदहरू हुनुहुन्छ होला, त्यस्तै त्यस्तै मान्छेलाई अब मुख्य यो अर्थ गृह यस्तो यस्तो मुख्य मुख्य कुराको चाहिँ विद्वानहरूलाई ल्याएर चाहिँ गभर्मेन्ट फर्म गर्ने भन्ने एउटा सम्भावित प्रस्ताव छ। र अहिले यो भिडियो गरिरहँदाखेरि, अब भोलिको म भन्दिनँ, यो भिडियो गरिरहँदाखेरि रुटिन अफ नेपाल बन्दले चाहिँ पोस्टै दिएको छैन, अब किन हो किन थाहा भएन, मिम सेयर गर्न थालिसक्यो। बालेनलाई पेले कि जस्तो पनि लाग्छ, किनभने बालेनले त संसद पनि विघटन गरौँ न भन्ने अडानमा थिए, अब त्यो कुराको केही छिनोफानो भएको छैन। Let's see what happens tomorrow. अब भोलि बिहान 9 बजे शपथ ग्रहण कार्यक्रम छ, अनि त्यसैमा चाहिँ अब अरू अरू कुराहरू पनि बिस्तारै आउँछ, के के डिसिजन लिनुहुन्छ भनेर। तर पनि स्टिल कन्ट्री चाहिँ भोलाटाइल सिचुएसनमै छ, अलिकति राहत भन्ने पाएको है। अनि अब अर्को कुरा रह्यो जियो पोलिटिकली हाम्रो कन्ट्रीलाई अब अरू ठाउँकोले कसरी हेर्छन् भन्ने हो। अब संविधानलाई नमास्ने भन्ने कुरा पनि छ, संविधानलाई अब संसद विघटन गर्दा संसद के अरे संविधान मासिन्छ भन्ने कुराहरू पनि छ होइन। यो अब अलिकति नियम कानुन प्रक्रियाहरूको कुराहरू पनि छ, अलिकति के भन्छ अब ग्याजेङ मिजिङै छ क्या, सबैले बुझ्नु हुँदैन होइन, बिस्तारै बिस्तारै बुझ्दै गइन्छ, यो कुराहरू पनि स्पष्ट बनाउँदै जानुहुन्छ। जस किचलो चाहिँ किचलो संसारमा काहीँ नभएको रेयर सिचुएसन भयो हाम्रो नेपालमा, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने जस्तै नै भएको हो यो होइन। अब के हुन्छ हुन्छ भन्ने हो, अझै पनि हामी फुल सेफ्टीमा चाहिँ आइसकेको छैन हाम्रो कन्ट्री। जस एउटा कोही छ है हेड अफ स्टेट होइन, एक्जिक्युटिभ पावर लिएर बसेको चाहिँ कोही छ है भन्छ भने त्यो चाहिँ सुशीला कार्की हो। तर पनि उहाँलाई पनि सबै कुराहरूमा भने छुट हुँदैन, उहाँले यति हो गभर्मेन्टलाई स्टेबल राखेर त्यो गभर्मेन्टले चाहिँ आउने नयाँ इलेक्सनको लागि चाहिँ त्यो वातावरण क्रिएट गरिदियोस्, यति छ। यो रह्यो देशको अपडेट। अब रह्यो हाम्रो मेरो घरतिरको लोकल अपडेट कस्तो छ भने अब युथहरू अझै पनि लागि परिरहेका छन्, तर अलग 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 ग्रुप भइरहेको छ क्या। जेनजीहरूको जसरी केन्द्रमा भइरहेछ, अरू अरू ठाउँमा भए जस्तो छ, काकरभिट्टा पनि अछुतो रहेको चाहिँ छैन। अब आफ्नै जेनजी ग्रुपहरू बनाएका छन्, जेनवाई ग्रुपहरू पनि बनाएका छन्। अब यसरी त हुँदैन, मिलेर जाउँ भन्ने हो। अब आफू पनि हिजोसम्म चाहिँ दुई तिनवटा ग्रुपमा एक्टिभ नै थिएँ, अहिले लिभ गरिसकेको छु। अब back to our daily life, normal life भन्नेमा पनि फर्किनुपर्छ, त्यही कुरालाई मात्र ल्याङ ल्याङ लुङ लुङ गरिराख्नु हुँदैन होइन। अलिकति चाहिँ के भने कलेक्टिभ एफोर्टलाई चाहिँ प्राथमिकता दिनु पऱ्यो, एक्लैले केही पनि हुँदैन। यहाँ अहिले जेनजी जेनेरेसनको मेन प्रब्लम भनेको नै इगोको, एटिट्युडको भन्ने भयो। रिसाए रिसाऊ होइन, तर फ्याक्ट यही हो, मिलेर जानुपर्छ, मै हुँ भन्ने भावनालाई त्याग्नुपर्छ। अनि चित्त नबुझेको कुरा चाहिँ अब काठमाडौँमा भएको जेनजी लिडरहरू अनि त्यसपछि अरूहरू जो जो पनि बसे त्यो मिटिङमा, अब सिङ्गो देशको प्रतिनिधित्व चाहिँ कसरी भयो त भन्ने मेरो यो प्रश्न हो क्या। यो हतारमा गरेको निर्णय पनि होइन होइन, तर सबैजनाको समर्थन छ भन्ने पनि होइन क्या। अब हिजो पनि भनेको थिएँ भ्लगमा, डिस्कर्डमा मिटिङ भएको थियो, 10जना मान्छे थिए डिस्कर्डमा जेनजी लिडरहरू, अनि 7जना चाहिँ जेनजी थिए भने 3जना चाहिँ पपुलर फेसेसहरू थिए। अब चर्चित अनुहारले देश चलाउने हो कि योग्य व्यक्तिले चलाउने हो? हिजो हाम्रो अलिकति मिस्टेक त्यहीँनिर पनि भयो होइन। अनि त्यो 4000जनाले भोट गऱ्यो भनेपछि समग्र देशभरिको जेनजीको रिप्रेजेन्टेटिभहरूले त सकेनन्, अनि त्यो 4000ले भनेको डिसिजन चाहिँ भयो त भन्ने कुराहरू पनि थियो। तर अब त्यो कुराले म्याटर गर्दैन अहिले। तर पनि अलिकति चाहिँ अलिक अपरिपक्व कुराहरू नै हो त्यो भनेको चाहिँ होइन।
अब त्यही माथि 5 जना जेन्जी लिडरहरू त युएसतिरबाट बसेर बोल्दै हुनुहुन्थ्यो। अब यो के हो? अनि अझै पनि म चाहिँ कसैलाई पनि बिलिभ गर्दिनँ। यही हो मेरो कुराहरू सर्ट एन्ड स्विटमा। बोल्दा बोल्दा लामो भइहाल्छ, 10 मिनट भएछ। अनि भोलिदेखि चाहिँ अब म पनि ब्याक टु नर्मल लाइफ हुन्छु। डेली भ्लगहरू यसो बाहिरतिर निस्किन्छु। यो विगत 3-4 दिनदेखि म कहीँ पनि निस्केको छैन। यसरी नै कुराहरू राख्दै होइन, अलिकति यही नेपालको यो सिचुएसनमै, आफ्नो गाउँठाउँको सिचुएसनमै चाहिँ म बिजी रहेको कारण यसरी यो पोलिटिकल भिडियोहरू आइराखेको हो होइन। मलाई यो पोलिटिकल भिडियो गर्नु पनि मन थिएन, के गर्ने त, यस्तै भयो। समयको माग थियो, आफूलाई आउने कुराहरू अब भन्नु पनि थियो। अनि डेली भ्लग अब बाहिर घुमेको गरेको केही कन्टेन्ट भएकोमा म त्यसरी बनाउँथेँ होला, तर देशकै अवस्था भएको कारणले चाहिँ अब यसमा बिजी हुनु पर्ने भयो। म नेता हुन खोजेको होइन, बुझिदिनु यति। हजुरहरूले पनि अलिकति संयमता अप्नाउनु होला। देश यस्तो विषम परिस्थितिमा भएको कारणले जे पनि हुनसक्छ, कसैलाई पनि विश्वास नगर्नु। आफ्नो देश बनाउनको लागि आफ्नो गाउँठाउँ बनाउनुपर्छ। गाउँठाउँ बनाउनुमा कम्युनिटी सर्भिसमा हेल्प गर्नु अनि ब्याक टु आफ्नो नर्मल लाइफमा फेरि पनि एडजस्ट हुँदै जानु। गाउँठाउँको सुरक्षा गर्नु। अब पुलिसको संयन्त्र लुज छ, पुलिस कति ठाउँमा त पुलिसै छैन। यो चोरीको बिगबिगी एकदमै बढेको छ होइन। अनि झगडा सगडा गर्ने, राति अब हल्लाखल्ला गर्नेहरूको भिड पनि एकदमै अराजक भएर, उत्तेजक भएर अझै पनि देशको विभिन्न कुनाहरूमा हिँडिरहेछ। यसको लागि चाहिँ आफू तथा आफ्नो फ्यामिलीको, आफ्नो प्रपर्टीको, आफ्नो एरियाको पनि मजाले सुरक्षा गर्नुहोला भन्दै आजको यो डेली भ्लगबाट हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। गुड नाइट, हस्त, जय नेपाल, जय मातृभूमि।